राष्ट्रिय योग दिवसको अवसरमा प्रकृतिप्रेमी समूहले आयोजना गरेको यो साप्ताहिक कार्यक्रममा पर्ने मर्निङ वाक एकदम उत्साहीका साथ अगाडि बढिरहेका छन्। योग अनुशासन, योग व्यायामलाई जीवनको अभिन्न अङ्ग बनाऊ भन्ने उद्देश्यले आयोजना गरेको यो
हामी सबै योग गरौँ, योग गरी निरोगी बनौँ, योग गरी निरोगी बनौँ। सप्ताहव्यापी राष्ट्रिय योग दिवस सफल पारौँ।
यो हाम्रो प्रातः भ्रमण साधुबाटो निरोग धामबाट सुरु भएर खोकना हुँदै कार्यविनायक भएर फेरि साधु बाटोसम्म समापन हुनेछ।
सप्ताहव्यापी राष्ट्रिय योग दिवस सफल पारौँ। सप्ताहव्यापी राष्ट्रिय योग दिवस सफल पारौँ। आफ्नो स्वास्थ्य, आफ्नो स्वास्थ्य सफल पारौँ। हामी सबै योग गरौँ। आफ्नै हातमा न औषधि न रोग साथमा, न रोग साथमा। सबै समस्याको एउटै समाधान, सबै समस्याको एउटै समाधान, सबै समस्याको एउटै समाधान। धन्यवाद, धन्यवाद। ल नाच्नु सबै नाच्नु।
आस्वा आफ्नो स्वास्थ्य, आफ्नो स्वास्थ्य हो कि होइन? राष्ट्रिय योग दिवस सफल पारौँ, राष्ट्रिय योग दिवस सफल पारौँ।
सक्ने योग यानु, योग याना निरोगी जिनु, योग यानु।
नमस्कार। राष्ट्रिय योग दिवसको अवसरमा प्रकृति प्रेमी समूहबाट अहिले सप्ताहव्यापी योग दिवस मनाउने कार्यक्रम भइरहेको छ र स्वाभाविक रूपमा हामी सबैलाई थाहा छ र जानकारीमा पनि आइसकेको कुरा हो कि योग एउटा यस्तो प्रक्रिया हो जसबाट चाहिँ हामीले शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै किसिमको स्वास्थ्यलाई हामीले लाभ लिन सक्छौँ, जसबाट शारीरिक रूपमा भएका समस्याहरू निरोग हुनेदेखि लिएर मानसिक रूपमा भएका चिन्ता पीरका कुराहरू, मानसिक रूपमा स्वस्थ बन्नेदेखि लिएर मान्छेहरू स्पिरिचुअलले पनि आनन्द लिन सकिने एउटै मात्र मार्ग छ योग। सबैजनाले नियमित योग गर्नुहोस्, सबैजना आनन्दले बस्नुहोस्, सबैजनाले उचित आहार विहार विचारसँगै चाहिँ नियमित रूपमा योग अभ्यास गरौँ, अनुशासित बनौँ। हामी समग्र नेपाललाई निरोगी बनाउने अभियानमा छौँ। तपाईँहरू सबैजनालाई त्यो अभियानमा जोडिनुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार।